नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 12 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, परिवारमा आज तपाईको कस्तो भएर दिन पार हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो चाहिँ लाभ हुन्छ अनि जागिर गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु मैले, एउटा लाइक र सेयर गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 29 गते कृष्ण पक्ष द्वादशी तिथि बेलुका 4:16 सम्म, जुन महिनाको आज 12 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:59बाट 12:53 सम्म। आजको अमृतकाल 11:45बाट 1:12 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा 7:25बाट 9:05 सम्म बिहान गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 10:46बाट 12:26 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ हजुर, अलिकति नि समस्या पर्न सक्ला, गर्दा गर्दैको काम छोडिनु पर्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ, शुभ पनि हुन्छ। अब हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको यो दिन के गर्दा चाहिँ राम्रो हुन्छ, कस्तो हुन्छ भन्दा आज हजुरको लाभ हुने दिन बनेको छ। आज तपाईको अलिकति यात्राको योग पनि बनिरहेको छ र आज आनन्द प्राप्त हुन्छ तपाईलाई। आजका दिनमा धन प्राप्तिको पुरा योग देखेको छ। लभ लाइफहरूलाई भने अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न सक्ला, ध्यान दिनुपर्छ। आज केही कुराले अलिकति परेशानी रहन्छ हजुरलाई, त्यसमा ध्यान दिनुपर्छ लभ लाइफ खेल्नेहरूको है। आज हजुरको शुभ दिन कस्तो बनेको छ भने कहीँ भोजन गर्न तपाईलाई बोलाउन सक्लान्। धन सम्पत्तिमा कोही नयाँ व्यवसाय सुरु गर्नका लागि तपाईको मन आज भइरहन्छ। स्वास्थ्यमा भने सामान्य रूपमा पार हुन्छ। जागिर गर्नेहरूको भने आज जागिरको सिलसिलामा नि कहीँ यात्रा पो गर्नुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज तपाईको लभ लाइफ पार्टनरबाट अलिकति कुरा काट्ने दिन हुन सक्ला, समस्या पर्न सक्ला, मनमा दुःख पर्न सक्ला। धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुन्छ। आज हजुरको परिवारमा साह्रै काम पुरा गर्ने कोसिस गर्नुपर्छ, रहन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि ओम नमः शिवाय नमः भनेर जप गर्नु, ओम नमः शिवाय नमः भनेर जप गर्नु भने नि तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र त्यति गर्नु भने नि आज तपाई विदेशको केही कुरो चलिरहेको थियो भने नि विदेशबाट तपाईलाई राम्रो एउटा कोही शुभ समाचार आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ आजको 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आज तपाईको ग्रहले चन्द्रमाको आधारमा आज तपाईलाई कस्तो रहन्छ भने नि आजका दिनमा कहीँ धन लगाउँदा, कहीँ खेल खेल्दा आज तपाईको लाभ बनाइदिन्छ, भाग्यले साथ दिनेछ। आज चन्द्रमाको आधारमा त्यस्तो बनाइराखेको छ। कोही ठुलो समस्या तपाईको घरमा आज आउन सक्ला नि, धैर्य राख्नुपर्छ। आज परिवारमा अलिकति चिन्ता तनाव रहन्छ आजका दिनमा। कामको सिलसिलामा अलिकति यात्रा हुन सक्ला, तर हजुरको यात्रा भयो भने शुभ पनि बनिरहन्छ। र धन सम्पत्तिमा व्यवसायमा भने आज हजुरको अलिकति कमजोरी पो हुन्छ कि त्यस्तो खालको योग तपाईले देखाएको छ। र तपाई जति सोच्नुहुन्छ त्यति नहुन पनि सक्ला। स्वास्थ्यको दृष्टिकोणले भने नि तपाईलाई आज अलिकति कष्ट हुन्छ कतै स्वास्थ्यमा, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा भने सम्मान यस्तो हुन्छ कि आज विदेशमा जागिर गर्नेहरूको भने राम्रो सम्मान पाइन्छ। आजका दिनमा राम्रो दिन बनेको छ जागिर गर्नेहरूको। आज विपरीत लिङ्गबाट तपाईलाई नि अलिकति केही तल पो पार्छन् कि, कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्तो योग देखेको छ। घर परिवारमा आज हजुरको आशीर्वाद कहीँ पाइन सकिला ठुलो मान्छेको, त्यसमा ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि हजुर, आज तपाईले ओम हनुमन्ते नमः, ओम हम हनुमते नमः यो मन्त्र नि 21 पल्ट जप गर्नु तपाईले, राम्रो हुन्छ, शुभ हुन्छ। तपाईले गाडी घोडा वाहन किन्नका लागि तपाईले सोचिरहेको भए नि तपाईको योग बनिन्छ हजुर। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 3 आज गुलाब रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो बनाइराखेको छ भने आजको दिनमा जो लभ लाइफमा छ नि आज कमी हुन्छ, तपाईलाई अलिकति परेशानी हुन्छ, कुरा नमिल्न सक्ला र धैर्य राख्न नि आज तपाईका लागि राम्रो हुनेछ। आज सामाजिक काममा तपाईको मन बढ्नेछ, तर तपाईलाई नि आज रिस चाहिँ ज्यादा उठ्छ नि र फाल्तु कुरामा नजानुहोला। आजका दिनमा नचाहिँदो कुराहरू चाहिँ आज नगरिदिनु होला। आज दिन सामान्य रूपमा पार हुन्छ र आज तपाईले के उपाय गर्नुपर्छ भने नि व्यवसाय जीवनमा सम्मान बढ्छ तपाईको। स्वास्थ्यमा भने हजुरको बेलुकीको टाइममा नि अलिकति थकाइको अनुभव त्यस्ता खालको हुन सक्ला स्वास्थ्यमा। आज करियरमा कहीँ कर्मक्षेत्रमा काम गर्नुहुन्छ भने तपाईको राम्रो बनेको छ। विद्यार्थी वर्गलाई पनि आज पढाइ लेखाइमा राम्रो चल्नेछ। लभ लाइफमा भने आज तपाईले प्यारमा विश्वास उठ्नेछ नि तपाईको आज, त्यस्ता खालको हुन्छ नि तपाईलाई धैर्य राख्नुपर्छ हजुर। आजका दिनमा भाइ बहिनीको साथमा कुरा काट्ने विवाद हुन सक्ला, तपाईको त्यति राम्रो दिन बनेको छैन र तपाईले अलिकति ध्यान दिनुपर्छ है आजका दिनमा। र हजुरले आज के उपाय गर्नुपर्छ भने ओम बृहस्पते नमः यो मन्त्रको नि तपाईले 21 पल्ट जप्नु हजुर आज, किनभने नि तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन्। आध्यात्मिक क्षेत्रमा पनि अलिकति झुक्किनु पर्ला तपाईले, त्यस्ता खालको योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा नि कर्कट राशिको दिन कस्तो रहन्छ भने आज हजुरको ठिकठाकै रहन्छ, किनभने शुभ समाचार कहीँबाट प्राप्त हुन्छ, त्यो ठिक छ। आज व्यवसायमा लाभ पनि पाइन्छ, तर तपाईलाई कोही अलिकति चोट लाग्न सक्ला है आज, ध्यान दिनु। मन प्रसन्न रहन्छ। हतारमा आज हजुरले केही कर्म पनि नगर्नुहोला, हतारमा गर्नुभयो भने हानि हुन सक्ला। विवादबाट टाढा बस्नुपर्छ नि, तपाईको ग्रहले आज झगडा गराउन सक्ला कसैलाई। आज हजुरको दिन राम्रै जान्छ, तर धैर्यको साथमा हजुरले पार गर्नुपर्छ। व्यवसायमा यात्रा हुन्छ, यात्रा भयो भने लाभ पनि हुन्छ। स्वास्थ्य अलिकति बिग्रिन सक्ला, तपाईको खुट्टामा नि अलिकति केही परेशानी, अलिकति कोही पीडा त्यस्ता खालको हुन सक्ला आजका दिनमा, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, आज सफल पक्का पनि पाइन्छ। लभ लाइफमा भने आजको दिनमा ठिकठाकै दिन पार हुन्छ। फ्यामिलीमा परिवारमा आज हजुरको कोही अलिकति सहाय कम्ती हुन सक्ला, अलिकति मन नि तपाईको अलिकति अमिलो हुन सक्ला, कोही कुरो नमिल्न सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने ओम शनि महाराजलाई ओम शनिचराय नमः यो जप गर्नु तपाईले जति सक्नुहुन्छ जप गरेर निस्किनु तपाईलाई राम्रो हुन्छ। आज कोही स्थायी सम्पत्तिबाट तपाईलाई राम्रो लाभ पनि हुन्छ। र हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले आज के भनिरहेको छ भने आज तपाईको कोही अशुभ समाचार प्राप्त हुन सक्ला है। आजका दिनमा कोही तपाईलाई दुःख पर्न सक्ला। आज परिवारको आफ्नो मान्छेसित चिन्ता भइरहन्छ, परिवारको साथमा कहीँ बाहिर जान सकिन्छ। तर तपाईले केही ठुलो लेनदेन चाहिँ गर्नुभयो भने नि राम्रो सोच सम्झिएर सल्लाह गरेर मात्रै लिनु नि, हानि हुन सक्ला। शारीरिकमा आज अलिकति मेहनत गर्नुपर्छ, कष्ट गर्नुपर्छ शारीरिकमा नै राम्रो हुन्छ। आजको दिनमा र हजुरको कोही ठुलो मान्छेको आशीर्वाद पनि पाइनेछ है आजका दिनमा। व्यवसायमा विरोधीले अलिकति पछाडिबाट तपाईलाई तीर मार्न सक्लान्, अलिकति बिगार्न सक्लान् तपाईलाई, यसको चाहिँ के गर्ने बिग्रिन्छ त्यस्ता खालको अनुभव हुन सक्ला, तपाईले त्यो ध्यान दिनुपर्छ। स्वास्थ्य बिग्रिनेछ, तपाईको कष्ट हुनेछ। जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, ठिकठाकै दिन पार हुन्छ। लभ लाइफमा पनि मध्यम हजुरको दिन पार हुन्छ, तपाईले सोचे जस्तो चाहिँ आज हुँदैन। र हजुरको फ्यामिलीमा आमाको सम्बन्धमा चिन्ता हुन्छ, अलिकति ध्यान दिनुपर्छ तपाईले आजका दिनमा भने राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई ओम नमः शिवाय 108 पल्ट जप्नु नि हजुर, आज तपाईलाई राम्रो हुन्छ। ससुराली पक्षमा पनि तपाईलाई नभए विवाद हुन सक्ला, झगडा हुन सक्ला, ध्यान दिनु। हजुरको लाकी नम्बर 6 हुन्छ, कालो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईँ कसैको झगडामा चाहिँ नपर्नुहोला। आज चिन्ता तनाव त्यस्ता खालको हुने दिन बनेको छ है हजुरको। कर्म क्षेत्रमा पनि हजुरको अलिकति खर्च आज ज्यादा हुन्छ र खर्चले गर्दा तपाईको ऋण बढ्न सक्ला, तपाईले त्यसमा चाहिँ ध्यान दिनुपर्छ आजका दिनमा। आज हजुरले व्यवसाय गर्नेहरूको भने ठिकठाकै दिन पार हुन्छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ। कर्मस्थलमा आज हजुरको लाभ प्रमोसनको योग पनि तपाईलाई देखाइराखेको छ। र आज लभ लाइफमा भने हजुरको आज राम्रो दिन, खुसीको दिन बन्नेछ आज, र आज आनन्दको दिन पार हुनेछ हजुरको। फ्यामिलीमा भने परिवारमा मान सम्मान बढ्नेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईले 21 पल्ट जप्नु है, आज तपाईलाई राम्रो हुन्छ। व्यावसायिक यात्रा भयो भने त्यति गर्दा लाभ हुनेछ तपाईको। हजुरको लाकी नम्बर हुन्छ आज 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा ग्रह गोचरले आज के भन्दैछ भने नि आज तपाईको जो प्रेमको मामलामा भने अलिकति सावधानी रहनुपर्छ। कोही राम्रो मान्छेको आज सहाय प्राप्त हुँदा कर्म तपाईको राम्रो चल्नेछ। आज रोकिएको कोही धन तपाईको छ भने नि तपाईको हात लागि हुन्छ, आज प्राप्त हुने दिन बनेको छ। आज व्यापार व्यवसायमा तपाईको लाभको अवसर आउँछ, तर थकाइको अनुभव आज हुन्छ है तपाईलाई बेलुकीको टाइममा। आज हजुरको धन सम्पत्तिमा भाग्योदय दिन बनेको छ, त्यस्तो सम्भावना, राम्रो सम्भावना तपाईलाई आज देखाएको छ धन सम्पत्तिमा। स्वास्थ्यमा तपाईलाई अलिकति कतै पीडा हुन्छ आज, त्यसले परेशानी परेशानी जस्तो तपाईलाई मनमा भाव भइरहन्छ। जागिर गर्नेहरूको भने कोही नयाँ अवसर आज हजुरको पाइन्छ। लभ लाइफमा भने आज हजुरको गहिरो कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुनेछ हजुर। परिवारमा प्रेम सहित रहन्छ, तर विवादबाट चाहिँ विवाद हुने, झगडा हुने सम्भावना पुरा बनिरहेको छ। त्यस कारणले गर्दा तपाईले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई शिवको मन्त्र जप गर्नु, केही छैन भने ओम नमः शिवाय यो मन्त्र तपाईँ कति सक्नुहुन्छ जपेर निस्किनु भने नि तपाईलाई राम्रो शुभ समाचार कहीँबाट पक्का पनि आउन सक्ला। हजुरको लाकी नम्बर 5, गुलाब रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ? आर्थिक लाभ हुन्छ हजुरको। सामाजिक क्षेत्रमा पनि तपाईको मान प्रतिष्ठा बढ्ने दिन बनेको छ, योगले देखाएको छ। पार्टनरको साथमा आज राम्रो दिन पार हुन्छ। समय तपाईको ठिकठाकै दिन पार हुन्छ। यात्रा भयो भने तपाईको सफल पनि हुन्छ, तर आँखामा अलिकति केही कुराले परेशानी हुन सक्ला। र आज हजुरको के काम गर्दा चाहिँ लाभ हुन्छ भने व्यापारमा तपाईले धैर्यको साथ काम गर्नुभयो भने व्यापारमा पनि धनको लाभ आज बन्नेछ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा आज पढाइ लेखाइमा आज सफल हुने योग तपाईका ग्रहले देखाएको छ हजुर आजका दिनमा। लभ लाइफमा भने आज हजुरको बाहिर जान चाहिँ बस्नुपर्छ है, नभए नि केही अलिकति दुःख पर्न सक्ला नि लभ लाइफमा। फ्यामिलीमा घरमा सुख शान्ति बनिरहन्छ। तपाईका घरमा आज कोही पाहुना आउन सक्लान्, योगले भनिरहेको छ। र हजुरले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने ओम नमः शिवाय पाठ गर्नु तपाईले राम्रो हुन्छ, शुभ हुन्छ। कानुनी मामलामा त्यति गरेर चाहिँ निक्लिनु भयो भने कानुनी मामलामा तपाईको पक्षमा हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईको धर्मको काममा मन लाग्नेछ। आज तीर्थयात्रा पनि तपाईको हुन सक्ला कहीँ, अनि हजुरको लाभको अवसर पाइन्छ। आज सुख साधनमा तपाईको अलिकति खर्च हुन्छ, आफ्नो सुखको लागि धर्म आज तपाईको खर्च हुनेछ। आज हजुरको विरोध कसैले गर्न सक्ला नि र चोट चपेट त्यस्तो लाग्न सक्ला आज तपाईको शरीरमा। र आज व्यवसायमा धनको अलिकति हजुरको रोकिन सक्ला कतै, ध्यान दिनु तपाईले। आज तपाई जहाँ भेट्छु भनेर सोचिरहनु भएको छ नि, त्यहाँ आज तपाईको रोकिन सक्ला। स्वास्थ्य राम्रै रहन्छ, पढाइ लेखाइमा सफल हुन्छ। विदेशमा रहेर काम गर्नेहरूको भने आज राम्रो सम्मान बढ्नेछ हजुरको। लभ लाइफमा भने आज जीवनसाथीसित अलिकति झगडा हुन्छ नि तपाईको, केही कुरामा नि तपाईको नमिल्न सक्ला। परिवारमा कोही सन्तानको साथमा विवाद हुन्छ। ससुराली पक्षमा पनि तपाईलाई अलिकति आज त्यति राम्रो दिन चाहिँ बनेको छैन नि तपाईलाई। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि, दुर्गा मातालाई तपाईले सेवा गरेर, दुर्गाको पूजा गरेर निक्लिने बेलामा दुर्गाको नाम लिएर दर्शन गरेर चाहिँ तपाई निक्लिनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ हुन्छ। आज माङ्गलिक धर्मको आयोजन पनि तपाईको मनले हुन सक्ला। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा नि कस्तो हुन्छ, तपाईको ग्रहले के भनिरहेको छ भन्दा आज कोर्ट कचहरीको मामलामा नि हजुरका पक्षमा रहनेछ नि। आज जीवनसाथीको साथमा आज राम्रो समय पार हुन्छ, व्यवसायमा लाभ हुन्छ। आज हजुरको केही एउटा चिन्ताले, आफ्नो एउटा कोही चिन्ताले तपाईलाई के गरौँ कसो गरौँ भइरहन्छ आज दिनभरि। आज हजुरको व्यवसायमा, साझेदारी व्यवसायमा भने नि तपाईलाई अलिकति अप्ठ्यारो हुन्छ, साझेदारीमा चाहिँ नि तपाईको हानि हुन्छ। र हजुरको व्यापार आफ्नो छ भने आज ईश्वरको कृपा बनिरहेको छ, ध्यान दिनु तपाईले। स्वास्थ्यमा भने अलिकति परेशानी बनिरहन्छ, कतै कष्ट पीडा हुन सक्ला। जागिरको सिलसिलामा आज तपाईले गरेको प्रयास नि सफल हुनेछ नि हजुर आजका दिनमा। आज कोही लभ लाइफमा भने तपाईका कोही छिमेकीसित तपाईको प्यार हुन सक्ला आज, ध्यान दिनु तपाईले आजका दिनमा। परिवारमा जीवनसाथीसित, सन्तानसित सहयोग हुँदा लाभ पनि हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने ओम शन शनिश्चराय नमः यो मन्त्रलाई पाठ गर्नु तपाईले भने नि तपाईको राम्रो हुन्छ। आज तपाईको दिन कस्तो छ भने नि दुर्घटना हुन सक्ला नि, चोट चपेट लाग्न सक्ला। शनि महाराजलाई मनाएर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईले अगाडिदेखि केही सोचिरहेको भए, वाहन किन्ने, गाडी घोडा किन्ने सोचिरहेको भए नि आज योग बनिएको छ नि तपाईको आजका दिनमा। कर्म क्षेत्रमा पनि रोजगार पनि तपाईको आज प्राप्त हुन्छ, सफल पनि हुन्छ। आज कोहीसित विश्वास नगर्नुहोला, आफ्नो बुद्धि र प्रयासले गर्नु है। अर्काको बुद्धिमा पर्नुभयो भने नि तपाईलाई हानि हुन सक्ला। तपाईलाई आज यस्तो बनाएको छ तपाईको ग्रहले भने नि अल्छी ज्यादा हुन्छ तपाईलाई। र आज स्वास्थ्यमा कमजोरी रहन्छ। हजुरको आज साधन बढ्नेछ र ध्यान दिनुपर्छ। स्वास्थ्य पनि सामान्य रूपमा पार हुन्छ। जागिरमा पदोन्नतिको योग तपाईलाई आज देखाएको छ, तपाईले धैर्यको साथ काम गर्नुभयो भने। लभ लाइफमा भने विवाहको योग्य भएको छ भने नि आज तपाईको घरमा विवाहको कुरो पनि हुन सक्ला। त्यस्ता खालको योग तपाईको ग्रहले देखाएको छ। वैवाहिक जीवनमा आज समस्या रहन्छ, परिवारमा अलिकति परेशानी हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई सेवा गर्नुपर्छ, जल चढाउनुपर्छ। ओम सूर्याय नमः यो मन्त्र जप गर्नु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नु भएन भने नि विरोधीले तपाईलाई केही अलिकति बिगार्न सक्लान्, तपाईले ध्यान दिनु हजुर आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले भन्दा के भनिरहेको छ भने आज तपाईको नि मानसिक तनाव भइरहन्छ हजुर आजका दिनमा।
आज सामान राम्रो दामी सामान सम्हालेर राख्नुपर्छ नि, नभए नि हराउन सक्ला नि तपाईको आजका दिनमा। र अर्काको झगडामा तपाई आज नपस्नु नि, किनभने नि त्यो झगडा तपाईको टाउकामा आउन सक्ला। स्वास्थ्य अलिकति कष्ट हुन्छ तपाईलाई। आजको दिनमा तपाईको लक्ष्मी माताको कृपा बर्सिएको छ, व्यवसायमा राम्रो लाभ हुन्छ, स्वास्थ्य ठिक रहन्छ हजुरको। करियरमा आज बढिया सफल हुने दिन बनेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा नि तपाईको मजबुत आनन्द रोमान्टिकको दिन पार हुन्छ। परिवारको मामलामा आज हजुरको दिल खुलेर चाहिँ कुरा गर्नु तपाईले राम्रो बन्नेछ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईले जल चढाउनुपर्छ, सूर्यको सेवा गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन्छ, त्यति राम्रो चाहिँ आज दिन नजान सक्ला। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु आज तपाईले, राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ।